चाहिँ आज पनि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। अहिले चाहिँ म यो बिहानीको समयमा भिडियो लिँदैछु। अब हजुरहरूले हेर्ने टाइम त फरक पर्ला हैन, अनि मैले अपलोड गर्ने टाइम पनि फरक पर्ला। अहिले चाहिँ म बिहानीमा भिडियो लिँदैछु। अहिले म काठमाडौँको धरहरा मुनि पार्किङमा चाहिँ पार्किङ गरेँ। अब म काठमाडौँको बसन्तपुरमा हजुरहरूलाई लग्दैछु है त। अहिले म न्यु रोड गेटबाट भित्र प्रवेश गरेको छु। अब यो न्यु रोड गेटबाट भित्र प्रवेश गरिसकेपछि यो न्यु रोडको रोड हुँदै म बसन्तपुर क्षेत्रमा पुग्नेछु। यसरी यो बिहानको समयमा हिँड्दाको मजा पनि छुट्टै हुन्छ। घाम लगभग बल्ल बल्ल लाग्दैछ। अनि यस न्यु रोडभित्र ताम्राकार हाउस पनि रहेको छ कि हामीलाई मोबाइलको लागि चाहिँ एकदमै एकदमै ठुलो ठाउँ हो। ल ठिक छ, अब म यहाँबाट अगाडि बढ्दैछु। बसन्तपुर नजिकै आइसकेको छ। ल हजुरहरूलाई मैले बसन्तपुर क्षेत्रभित्र लिएर आइसकेको छु है त। अब यसभित्रको भिडियो हजुरहरूलाई देखाउने छु। भिडियोमा साथ दिएर बसिराख्नु होला है त। यस बसन्तपुरभित्र हनुमान ढोका, दरबार अनि म्युजियम रहेको छ। म्युजियमभित्र फोटो भिडियो बनाउन नपाइने रहेछ है। त्यो भएर मैले हजुरहरूलाई म्युजियमभित्र चाहिँ लगिनँ। अनि म यही बसन्तपुर एरियाभित्रको दृश्यहरू खिचेर देखाउँदैछु। ठाउँ एकदमै राम्रो रहेको छ, हजुरहरू पनि आउन सक्नुहुनेछ। भिडियो निरन्तर चलिरहेको छ, हेर्दै गर्नुहोला है त।
जानको लागि मेरो पछाडि देख्न सक्नुहुनेछ सङ्ग्रहालय प्रवेशद्वार। मैले अघि नै भनिसकेँ, म चाहिँ यस सङ्ग्रहालयभित्र गइनँ, कारण त्यही नै हो। भित्र गएपछि भिडियो फोटो खिच्न नपाइने रहेछ। अब हजुरहरूलाई नै भिडियो फोटो मैले देखाउन पाइनँ भनेर भनेदेखि म मात्रै किन जानु त, म मात्रै किन हेर्नु त भनेर मैले हेरिनँ है त। बसन्तपुर हनुमान ढोका क्षेत्रभित्र आइसकेपछि हामीहरूले हनुमानको मूर्ति त हेर्नै पर्यो होइन त। ल अब म हजुरहरूलाई हनुमानको मूर्ति देखाउन गइरहेको छु। हजुरहरूले देख्न सक्नुहुनेछ हनुमानजीको मूर्ति। यहाँ अहिले चाहिँ नि एकदम निर्माण चलिरहेको रहेछ। आजको यस बसन्तपुर क्षेत्रभित्रको भिडियो हजुरहरूलाई कस्तो लाग्यो त? यतिन्जेलसम्म भिडियोमा साथ दिएर बसिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ है त। ल आजको लागि भिडियो यति नै, फेरि अर्को भिडियोमा भेट्नेछु। त्यतिन्जेलसम्मको लागि बाई बाई।